स्मार्टफोनलाई कसरी भाइरसमुक्त बनाउने? तपाईको स्मार्टफोन हरेक समय इन्टरनेटसँग जोडिएको हुन्छ भने स्मार्टफोनमा भाइरस आक्रमणको खतरा पनि हरेक समय रहिरहेको हुन्छ। कहिलेकाहीँ ह्याकरहरुका कारण तपाईको स्मार्टफोनमा भाइरस पुग्न सक्छ। अक्सर यो सल्लाह दिने गरिन्छ कि यदि फोनमा भाइरस छिर्यो भने फोनलाई फ्याक्ट्री रिसेट गर्नुपर्छ ताकि भाइरसलाई पूर्ण रूपमा दूर गर्न सकियोस्। तथापि फ्याक्ट्री रिसेट गर्नुमा यो समस्या रहन्छ कि तपाईको स्मार्टफोनमा भएका डाटा, गेम्स, फोटो, म्यासेज आदि सबै मेटिन्छन्। त्यसैले फोनलाई फ्याक्ट्री रिसेटको अवस्थामा पुर्याउनै नपर्ने गरी भाइरसमुक्त राख्ने केही उपायहरू छन्। पहिले यो थाहा पाउनुहोस् कि तपाईको स्मार्टफोनमा कुनै एप चलाउँदा मात्र भाइरसको समस्या देखा पर्दछ। के तपाईले गुगल प्ले स्टोरका अलावा अन्य साइटहरूबाट समेत एप डाउनलोड गर्नुहुन्छ? यदि त्यसो हो भने तपाईले अब सुरक्षाका उपाय अपनाउनु पर्नेछ। सबैभन्दा पहिले स्मार्टफोनमा एन्टिभाइरस इन्स्टल गरी आफ्नो स्मार्टफोन स्क्यान गर्नुहोस्। स्मार्टफोनका लागि गुगल प्ले स्टोरमा विभिन्न थरी एन्टिभाइरस एप रहेका छन्। तपाईले कुनै एक छान्न सक्नुहुन्छ। एन्ड्रोइड स्मार्टफोनलाई सेफ मोडमा पनि बुट गर्न सकिन्छ। त्यसपछि तपाईले बिस्तारै फाइल डिलिट गर्दै गर्न सक्नुहुन्छ। जब स्मार्टफोन सेफ मोडमा चल्दछ तब सबै एपले काम गर्न बन्द गर्दछन् र डाटा कनेक्सन पनि बन्द हुन्छ। सुरुमा फोनको पावर बटन थिचिराख्नुहोस् अनि त्यहाँ पावर अफ, रिस्टार्ट र एरोप्लेन मोड आउँछ अनि तपाईले पावर अफमा एकछिनसम्म थिचिराख्नुहोस् अनि एउटा पपअप आउँछ रिबुट टु सेफ मोड भनेर, अनि ओके क्लिक गर्नुहोस् अनि तपाईको मोबाइल सेफ मोडमा जान्छ। त्यसपछि तपाईले आफ्नो स्मार्टफोनबाट ती फाइलहरू डिलिट गर्न सक्नुहुन्छ जुन आवश्यक पर्दैन। डाउनलोड गरेका अनावश्यक एपहरू पनि डिलिट गर्नुहोस्। स्मार्टफोनलाई यसरी बुट गरेसँगै स्मार्टफोनमा भाइरसको समस्या नियन्त्रणमा आउनेछ।